मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 तिल्केनीमा रहेको भगवती आधारभूत विद्यालयको 45 जना विद्यार्थीहरूलाई स्कुल ब्याग वितरण गरिएको छ।
चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
आज स्कुलको प्राङ्गणमा भएको एक औपचारिक कार्यक्रम मार्फत स्कुलमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई ब्याग वितरण गरिएको हो।
कोरेको अक्षर त एकछिनमा बिलाइ जान्छ।
विद्यार्थीहरूको पठन पाठन सहजता होस् भन्ने हेतुले अस्ट्रेलियामा रहेका मनकारी समाजसेवीको आर्थिक सहयोग तथा 100 प्लस न्युजको संयोजकमा ब्याग वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि मिक्लाजुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बलबहादुर श्रेष्ठ अर्पण रहनु भएको थियो भने विशिष्ट अतिथिमा 100 प्लस न्युजका सञ्चालिका सम्झना राई रहनु भएको थियो। साथै अभिभावक तथा स्थानीयहरूको समेत उपस्थिति रहेको थियो।
नागीमा उडेको धुवाँ त
कार्यक्रमको सञ्चालन स्कुलका प्रधानाध्यापक नरेश आचार्यले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै प्रधानाध्यापक आचार्यले भन्नुभयो, म त अचम्ममा परेको छु, सहयोगीले आफ्नो नाम नखुलाई यति धेरै सहयोग गरेको देख्दा। अहिले मानिसहरू सानो सानो सहयोग गर्दा पनि अत्याधिक प्रचार गर्ने गर्दछन्। उहाँले त नाम नै नखुलाई सहयोग गर्नुभयो। धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक कार्यक्रमको अध्यक्षता स्कुल व्यवस्थापन समितिका अध्यक्ष भानुभक्त कटुवालले गर्नुभएको थियो। 100 प्लस न्युज मिडियाले लामो समयदेखि समाजका विभिन्न समस्या तथा सेवाहरूमा आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। आगामी दिनमा समाज कार्य सँगसँगै समाजमा उत्पीडनमा परेका आम नागरिकको समस्यालाई जोडका साथ आफ्नो मिडियामा उठाउने गर्ने लक्ष्य रहेको 100 प्लस न्युजको सञ्चालिका सम्झना राईले बताउनुभयो।
भगवती आधारभूत विद्यालय जहाँ चाहिँ 45 जना बच्चाहरू स्कुले भाइ बहिनीहरूलाई चाहिँ ब्याग एकदमै अत्यन्तै आवश्यक छ भनिसकेपछि चाहिँ हामीले डोनेसन, हाम्रो दाई हुनुहुन्छ, म अहिले उहाँको नाम खुलाउन चाहन्न, उहाँले मेरो नाम नभनिदिनु होला है भन्नुभएको छ। र यता हाम्रो सरहरूलाई चाहिँ थाहा भइसकेको छ, यो हामीले अफेयरमा राखेको छौँ, को हुनुहुन्छ भन्ने कुरा थाहा भइसकेको छ। र हामीले उहाँको सहयोगबाट यति बेला यहाँका भाइ बहिनीहरूले राम्रो ब्याग, एकदमै चिटिक्क परेको राम्रो ब्याग देख्न सक्नुहुन्छ। यो दिनका लागि यति बेला 45 पिस ब्याग दिनका लागि उहाँ दाइले रकम पठाउनु भएको थियो र त्यही रकमबाट हामी चाहिँ अब ढिला नगरिकन ब्याग वितरणतर्फ लाग्नेछौँ। र हामी सुरुबाट पिजी अनि नर्सरी, एलकेजी, नर्सरी र 1 2 3 गर्दै हामी सम्पूर्ण 45 जना बच्चाहरूलाई चाहिँ ब्याग बाँड्नेछौँ। र त्योभन्दा पहिला चाहिँ म भाइ बहिनीहरू लस्करै बस्नुभएको छ, त्यही ठाउँबाट यता बोलाएर हामी उहाँलाई ब्याग दिनेछौँ। त्योभन्दा सबैभन्दा पहिला चाहिँ म यहाँको व्यवस्थापन समिति अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो वार्ड अध्यक्षज्यू र हाम्रो प्रिन्सिपल सरहरूले लस्करै यसो आएर एक दुईजना बच्चाहरूलाई चाहिँ ब्याग यसरी दिनु होला है त। यता आउनुहोस् ल,
दुईजना मात्रै हो।
आज तिनजना आएको छ, पाँचजना।
उता हेर्नु त, उता हेर्नु,
दुईटा चाहिँ बिरामी रहेछन्, एउटा चाहिँ खोइ अलिक दिनदेखि।
यता हेर्नु ल, यता फोटो हेर्ने,
ड्रेस, नानीको ड्रेस छैन।
ब्याग नै
Thank you.
ल नमस्ते गर्ने ल।
उहाँ गएर उभिनुहोस् ल, आउनु अघिकै लाइनमा उभिनु। यहीँ
पढ्नु र लेख्नु मुस्किल छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। बादलको अक्षर आकाशमा देखेर यो मन कल्पन्छ। लेखक हामी केटाकेटी कुहिरो भित्र स्कुल छ। चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
थियो, कलमले लेख्ने मन थियो, हिउँले पो औँला खाइदियो। कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो। कुहिरोमा लुकेको स्कुलले टाढै बसेर बोलायो। लेखका हामी केटाकेटी, कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ। लेखका हामी केटाकेटी, कुहिरो भित्र स्कुल छ, चौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ, पढ्नु र लेख्नु मुस्किल छ। नागीमा उडेको धुवाँ त बादल बन्न जाइजान्छ, नागीमा उडेको।